यसरी नै ढोल झ्याम्टाको तालमा गीत गाउँदै दिक्तेल रूपाकोट मझुवागढी नगरपालिकाको ऐतिहासिक मझुवागढीमा उधौलीको अवसरमा मङ्सिर 30 गते बालबालिका, युवा युवतीदेखि पाकासम्मले साकेला सिली नाचेका छन्। किरात राई यायोक्खा, किरात सेवा समाज र मझुवागढी संरक्षण समितिले आयोजना गरेको साकेला सिलीमा किरातीहरूले मात्र होइन गैर किरातले समेत लहर मिलाएका छन्। किरातीहरूले मङ्सिरे पूर्णिमामा उधौली र वैशाखे पूर्णिमामा उभौली गरी वर्षमा दुई पटक सिली नाच्ने गर्दछन्। उधौलीको बेला जाडो छल्न जलचर तथा थलचर जीवजन्तु उधौली लाग्ने भएकाले उधौली भनिएको हो। यो बेला बालीनाली भित्राइसकेपछि पितृलाई चढाउने चलन छ। अनिकाल नलागोस्, अन्नबालीको सह बसोस्, वर्षभरि खाना पुगोस् भन्ने कामनाका साथ पितृलाई चढाउने किराती संस्कृति रहेको स्थानीय सिंहशेर राईको भनाइ छ।
उधौली भनेको चाहिँ हाम्रो पहिला पिता पुर्खाहरूले यो अन्नबाली लगायो, अन्नबाली लगाइसकेपछि फेरि अन्नबाली पाक्यो, पाकेपछि हाम्रो पितृ पुर्खाहरूलाई चढाउनु पर्ने पहिलो हुनाले हामीले उधौली मनाउँछौँ। उधौली अब पितृ पुर्खाहरूलाई सम्झेर हामीले यो मनाउने गरेको हौँ। हामीले उधौली भनेको यसमा चाहिँ अब हामी के भनिन्छ भने उधौलीमा अब हामीले त पहिला हाम्रो उभौलीमा हामी अन्नबाली लगाउँछौँ, हामीलाई दुःख नलागोस्, तपाईँहरूले आशीर्वाद दिनुहोस् भनेका थियौँ। अब अहिले अन्नबाली लगायौँ, पाक्यो, पाकिसकेपछि अब हामीले के गर्छौँ भने ल है हामीले अन्नबाली लगाएको पाक्यो, हजुरको आशीर्वादले गर्दा हामी दुःख बिमार भयौँ न, अनि हामीलाई सन्चो भयो, हामीले हजुरलाई पहिला तर्पण दिन्छौँ, हजुरले पहिला लिनुहोस् अनि हामी खान सुरु गर्छौँ, खान्छौँ भनेर हामीले पितृ पुर्खाहरूलाई सम्झेर यो उधौली गर्ने गरिएको हो।
त्यस्तै वैशाखी पूर्णिमाको बेला गर्मी छल्न जलचर तथा थलचर उभौली लाग्ने भएकाले उभौली भनिएको राईले बताएका छन्। यो बेला चाहिँ खेतीपाती राम्रो होस्, भल पहिरो, प्राकृतिक प्रकोप आइन लागोस् भनेर कामना गर्दै पितृलाई बल माग्ने चलन छ। उधौलीको अवसरमा मङ्सिर 30 गते विभिन्न ठाउँमा साकेला सिली नाचिएको छ। किरात राई यायोक्खा खोटाङका अध्यक्ष युक्सन किरातका अनुसार जिल्लाका विभिन्न ठाउँहरूमा उधौलीको अवसरमा साकेला सिली नाचिएको हो। साकेला सिली किराती समुदायको मात्र नभएर सबै जात जाति तथा धर्म समुदायले समेत नाच्ने भएकाले जातीय सहिष्णुता, एकता र भाइचाराको विकास गर्ने एउटा समृद्ध संस्कृति बनेको मझुवागढी संरक्षण समितिका अध्यक्ष तथा जिल्ला समन्वय समिति खोटाङका पूर्व प्रमुख बबी चामलिङले बताएका छन्।